तपस्वी रामबहादुर बम्जनलाई जिल्ला अदालत सर्लाहीले बाल यौन दुराचार गरेको कसुरमा 10 वर्ष सजाय सुनाएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवनकुमार भण्डारीको इजलासले सोमबार तपस्वी बम्जनलाई 10 वर्ष कैद र पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउन आदेश दिएको स्रेस्तेदार सदन अधिकारीले बताउनुभयो। यसअघि न्यायाधीश भण्डारीको इजलासले असार 10 गते बम्जनलाई दोषी ठहर गरेको थियो र सजाय निर्धारणका लागि सोमबार पेशी तोकिएको थियो। बम्जनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 साल पुस 24 गते काठमाडौँबाट पक्राउ गरेको थियो। प्रहरीले उनलाई 2076 सालदेखि नै खोजी गरिरहे पनि 2080 सालमा मात्रै उनी पक्राउ परेका थिए। सर्लाही अदालतले 2080 साल पुस 27 गते उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। बम्जनमाथि सर्लाहीकी रिता बोट, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर र सञ्चमान वाइबा बेपत्ता पारेको अभियोग छ। उनीहरू सबैलाई सिन्धुली स्थित आश्रमबाट बेपत्ता बनाइएको प्रहरीको अनुमान छ। सर्लाही स्थित आश्रममा बाल यौन दुराचार भएको जाहेरी थियो। महिला अधिकार कर्मीहरूको सहयोगमा 2076 साल भदौ 30 गते ललितपुरमा पत्रकार सम्मेलन गर्दै एक 18 वर्षीय युवतीले बम्जनले आफूलाई पटक पटक बलात्कार गरेको खुलासा गरेकी थिइन्। त्यसपछि प्रहरी कहाँ पनि यो विषयमा उजुरी परेको थियो। प्रहरीले 2076 साल पुसमा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 6 बाणेगाउँमा रहेको तोड्के जङ्गलमा छापा हानेको थियो, जहाँ बेपत्ता मध्ये सञ्चलालको हत्या भएको हुन सक्ने आशंका थियो, तर प्रहरीले प्रमाण फेला पार्न सकेन। करिब 80 रोपनी क्षेत्रमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटिएपछि उत्खनन गर्दा 9वटा नुनको प्याकेट पनि भेटिएको थियो, जुन शव गलाउन प्रयोग गरेको हुन सक्ने अनुमान थियो। बम्जन जोडिएको उक्त मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।